सङ्गीत, कला र साहित्यले सहरलाई जिउँदा राख्छन्, जिन्दगीलाई सुखद राख्छन्। भक्तपुरका केही सन्दर्भहरू सम्झिनु पर्दा अघिल्लो साता मात्रै हामीले रामशेखरको स्मृतिमा नाटक मञ्चन भएको देख्यौँ। यहाँ कता नयनराज पाण्डेको पुस्तक चर्चा पनि भएको थियो। आइनी छोइङ डोल्माले एउटा गीत विमोचन गर्नुभएको थियो। डाक्टर सञ्जीव उप्रेतीको संरचनात्मक लाभांशमाथि पनि चर्चा भएको थियो। यो सहर जिउँदो हुनुको एउटा प्रमाण हो। अहिले पनि हामी सहरमा निस्क्यौँ भने विविध खालका मानिसहरू भेट्छौँ। कोही बाजा बजाइरहेका हुन सक्छन्, कोही माटोको भाँडा बनाइरहेका हुन सक्छन्, कोही दाफा गाइरहेका हुन सक्छन्, कोही मन्दिरलाई ढोग्दै गरिरहेका हुन सक्छन्, कोही मूर्ति कुदिरहेका हुन सक्छन्, कोही चित्र कोरिरहेका हुन सक्छन्, थाङ्का बनाइरहेका हुन सक्छन्, तरकारी बेचिरहेका हुन सक्छन्, फाल्चामा बसेर बत्ती काटिरहेका हुन सक्छन्। सहर जिउँदो हुनका भनौँ या संस्कृति जीवन्त हुनुको सङ्केतका रूपमा मैले यिनलाई लिएको छु र हामी यो जिउँदो संस्कृतियुक्त भक्तपुरमा बस्छौँ। त्यसैले म जहिले पनि भक्तपुरवासीलाई बधाई भन्छु र आजको विशेष दिनमा नारायणमान बिजुक्सीज्यूलाई, हरिबहादुर श्रेष्ठज्यूलाई म पुनः एकचोटि बधाई भन्छु यो सुन्दर काव्यकृतिका लागि। आज हामी ए मेरा रातहरू यो टिप्पणी गरिरहेका छौँ। सबभन्दा पहिला मैले यसको यसो आवरण हेरेँ। यो आवरणमा वरिपरि कालो छ, बिचमा तमर्सोमा ज्योतिर्गमय उज्यालोको सङ्केत, भविष्यको सङ्केत एउटा बत्ती छ। अनि शीर्षकलाई हेरेँ, ए मेरा रातहरू भनेर यो रातलाई सम्बोधन गरे जस्तो देखिए पनि एको पछाडि नै एउटा अल्पविराम छ अनि रातहरू भनेर भनिएको छ। अल्पविराम पछाडि त्यहाँ रातहरू व्यक्त गरिएको छ। साथै मलाई के लाग्यो भने यो रातहरूमाथि थोरै गुनासो पनि हो कि, अथवा ए मेरा रातहरू तिमीहरू हट्नु पर्थ्यो, अझै तिमीहरू रातकै रूपमा बाँकी छौ भनेर भन्न खोजिएको हो कि जस्तो पनि मलाई महसुस भयो। अनि किताब पल्टाउँदै गएँ, विषय सूची हेरेँ। हरिबहादुर श्रेष्ठज्यूको आफ्नै भनाइ छ यहाँ, प्रकाशकीयको भनाइ छ। अनि एकजना गुप्त पाठक जसले थोरै शब्दमा पुस्तकको बारेमा धेरै कुराहरू भन्नुभएको छ, एक पाठक भनेर भन्नुभएको छ। पक्कै यहाँ हुनुहुन्छ होला, यति राम्रो लेख्ने मान्छेले आफ्नो नाम खुलाइदिनु भएको भए कति मजा हुन्थ्यो होला, मलाई त्यस्तो लाग्यो। त्यो गुप्त पाठकलाई पनि मेरो हार्दिक नमस्कार छ। साथै म कविताहरू पल्टाउँदै गएँ, 38 थान कविता, अनि पहिला 37 रहेछ कि जस्तो लाग्यो मलाई, त्यहाँ एउटा 36 नम्बर रहन्छ, अनि 37 रहेछ, अनि 38 रहेछ, अनि पछि 30 चाहिँ डबल भएर रहेछ त्यहाँ। कविता चाहिँ 38 38 कविताहरू नै रहेछन्। अनि कविता पढ्दै जाँदा यस्तो लाग्यो, मैले मैथ्यू अर्नोल्डको एउटा भनाइलाई सम्झेँ। उहाँले भन्नुभएको रहेछ, कविता जीवनको समीक्षा हो। यो पुस्तकले चाहिँ कसरी जीवनको समीक्षा गर्छ, म त्यसभित्र घोत्लिँदै गएँ। एक दशकमा रचिएका कविताहरू 73देखि 82 सम्मका कविताहरू यहाँ समावेश छन्। यी कविताहरू विविध बानकीका छन्, विविध शैलीका छन्। मेरो विचारमा कवितालाई सबल पार्ने केही तत्त्वहरू हुन्छन्। त्यसमा भाव र विषयवस्तुको कुरा हुन्छ, त्यसमा प्रयुक्त लय र छन्दको कुरा हुन्छ, आन्तरिक लय हुन्छ। कविताको भाषा शैलीले पनि पाठकलाई प्रभाव पार्छ, शब्द बुनोट अनि बिम्ब र प्रतीकले पनि पाठकलाई त्यसले प्रभाव पार्छ, अलङ्कार र रसमा पनि ध्यान दिएको हुन्छ। कल्पना शक्ति त कविताको प्राण भइहाल्यो। रामप्रसाद ज्ञवाली सरको अगाडि मैले अरू के धेरै कुराहरू भन्नु, कविताको समालोचना उहाँको जसरी हामी गर्न सक्दैनौँ। मैले सरसर्ती हेर्दै जाँदा यो कविताका केही मूलभूत विशेषताहरू भेटेँ। यो कविताको मूल ध्येय जनचेतना जागृत गराउने हो जस्तो मलाई लाग्छ। मैले एउटा दृष्टान्त पनि लिएको छु। यो पहिलो कविताकै पृष्ठ 9 मा हरिबहादुर श्रेष्ठले भन्नुभएको छ, म त आज पनि बिहान साथीको बाटो हेर्छु, अब त आउला भनी, मानिसको हृदय पग्लेला भनी। अचेल मान्छेहरू दिल नबोकिकन हिँड्छन्, हृदय नबोकिकन हिँड्छन् र मान्छे हुन बिर्सन्छन्, त्यतिर सङ्केत गरेको जस्तो मलाई लाग्यो। कविताहरूमा संस्कृति, नेपाली संस्कृतिप्रति एकदमै असीम श्रद्धा छ, असीम मोह छ। यहाँ मैले अर्को मलाई महसुस भएको कविता पढ्दै जाँदा यो शासक वर्गहरू यिनीहरू खालि शासक मात्रै भए अनि यी शासक वर्गहरूप्रतिको एकदम ठुलो वितृष्णा, शासकहरूले जहिले पनि जनतालाई थाङ्नामा सुत्याउने भन्दा अरू केही पनि कुरा गरेनन्, झुट षड्यन्त्रभन्दा पर उनीहरूले केही पनि देखेनन्। एउटा उदाहरण लिन्छु म। तर एउटा अहङ्कारी उल्का तल झर्दैछ आजको रात, देश बेच्ने सपना तुइयो। यो एउटा उल्कापात शीर्षकको कविता पृष्ठ 50मा व्यक्त भएको अभिव्यक्ति हो। मलाई गजब लागेको अघि अभय श्रेष्ठले पनि भनिसक्नु भएको छ, राजनीतिक चेतयुक्त कविताहरू यहाँ धेरै छन्। आतङ्क र साम्राज्यवादको चपेटामा आज दुनियाँ परिरहेको छ, त्यसतर्फ चाहिँ एकदमै विरोध गरिएको छ। उहाँ भन्नुहुन्छ, प्रिय फ्रान्स, जर्मनी, इटाली, युरोपका अन्य देश र सहरमा विस्फोट, हिंसा र मृत्युको ताण्डवबारे प्रश्न गर्यो? यो हामी सबै मानिसले गर्नुपर्ने प्रश्न जस्तो मलाई लाग्छ। एउटा कवि सबभन्दा बढी केहीलाई प्रेम गर्छ भने राष्ट्रलाई प्रेम गर्छ। हुन त त्यो राष्ट्रलाई प्रेम नगर्ने मान्छे त्यो मान्छे हुन सक्दैन जस्तो लाग्छ मलाई। एउटा कवि चाहिँ अलि त्यो संवेदनाले बढी चिमोटिन्छ राष्ट्रको प्रेमले। यो कवितामा राष्ट्रप्रेमका कुराहरू, राष्ट्रवादका कुराहरू धेरै ठाउँमा प्रतिबिम्बित भएको म पाउँछु। म एउटा दृष्टान्त पनि लिन्छु। हिजो छाडी अस्ति, ठिक अस्ति मेरो सानो र लाम्चो बगैँचामा एक जोडी गुलाब नेपाली जस्तै फुर्तिलो रातै फुलेको थियो। नेपाली जस्तै फुर्तिलो रातो फुलेको थियो। यहाँ कस्तो एउटा यो आशावादी जीवनप्रति एउटा मोह व्यक्त भएको म पाउँछु। अर्को एउटा उदाहरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। यो एउटा हामी स्वावलम्बी भएर बाँच्नुपर्छ भनेर भन्छौँ। म आज बिहान एउटा कार्यक्रममा थिएँ महाराजगञ्जमा। त्यो साथीले चाहिँ तयारी उलन लुगाहरू युरोपमा उहाँले चाहिँ इम्पोर्ट गर्नुहुँदो रहेछ। मलाई खुसी लाग्यो पहिला सुन्दाखेरि, युरोपलाई नेपालीले बनाएको उलन टेक्सटाइलहरू जाँदो रहेछ भन्ने सुन्दाखेरि। अनि कुरा सुन्दै जाँदा त्यसको लागि चाहिने कच्चा पदार्थ चाहिँ न्युजिल्यान्डले पठाउँदो रहेछ। अनि हामी कति स्वावलम्बी छौँ। अस्ति भक्तपुरमा म तेल, अब यो रिफाइन्ड तेल खाँदा खाँदा स्वास्थ्य बिग्रियो भनेर तोरी पेल्न भनेर आएको थिएँ। अनि तोरी किनेँ, तोरी किनेपछि सोधेँ यो तोरी कहाँबाट आउँछ? अनि हामीलाई तोरी अस्ट्रेलियाले पठाउँदो रहेछ है, क्यानाडाले हामीलाई तोरी पठाउँदो रहेछ। अनि हामी कृषि प्रधान देश भन्छौँ, हामी नेपाली भन्छौँ। त्यसरी देशभित्रभित्र जर्जर भइराखेको छ। हामीले हेर्ने हो भने प्रत्येक कुरामा आज हामी परावलम्बी भएर बाँचिरहेका छौँ, परजीवी भएर बाँचिरहेका छौँ। त्यसतर्फ यो कविताले प्रश्नहरू, यस्तै प्रवृत्तिप्रति कविताले प्रश्नहरू उठाएको छ। उहाँ भन्नुहुन्छ, नुन नखाउँ अरूको, खाउँ आफ्नै फल, खाउँ अन्न र पानी, आफ्नै देशको सेवा गरौँ, आफ्नै जनताको सेवा गरौँ, आफ्नै जनताको। आज हामी जति दुःख पाइरहेका छौँ, सेवा गर्छु भन्नेहरूले जनताको सेवा नगरेको हुनाले नै आज हामी रोइरहनु परेको छ, अरूको सामु शिर झुकाइरहनु परेको छ। त्यस्तै अघि हामीले तेजेश्वर बाबु गङ्गले पठाउनु भएको समीक्षा पनि सुन्यौँ, कवि अभय श्रेष्ठको समीक्षा पनि सुन्यौँ। कवितामा उहाँले व्यक्त गर्नुभएको अर्को पक्ष युद्ध र आतङ्कवादका विपक्षमा उहाँले आवाजहरू उठाउनु भएको छ। आज मानवता हराइरहेको छ, मानवभित्र दानव हुर्किरहेको छ। यस्तो अवस्थामा कवि प्रश्न गर्नुहुन्छ, तेहरानमा सभ्यताका धरोहर समाप्त हुनेछन्, इरानमा अब इरानी जनता सचेत हुनेछन्। यहाँ कतै कतै आशा पनि व्यक्त गरिएको छ। सांस्कृतिक पक्षहरूप्रति कवितामा गहिरो मोह छ, मैले अघि नै भनिहालेँ। उहाँले दैव, स्वर्ग, नर्क, अर्जुन दृष्टि जस्ता हाम्रा धेरै प्रयोग हुने बिम्बहरूको पनि कवितामा प्रयोग गर्नुभएको छ। कविताको अर्को शक्ति भनेको यहाँ समसामयिक व्यङ्ग्यहरू व्यक्त भएको छ। उहाँ भन्नुहुन्छ, मौलिक नबनाऊ जोगाउन गाह्रो, मौलिक नबनाऊ, सरी मालिक नबनाऊ जोगाउन गाह्रो, बरु नोकर बनाऊ मालिकहरूको। हामी नेपाली कस्ता मूर्ख, हाम्रो सबै कुरा नोकरीकरण भइराखेको छ, त्यसतर्फ उहाँले सङ्केत गर्नुभएको छ। त्यस्तै अर्को पङ्क्ति छ उहाँको, हामी मागेर देश बनाउँछौँ, छोराछोरी बेचेर देश चलाउँछौँ, देशका विरुद्ध जासुसी गरेर भए पनि पेट पाल्छौँ भनेर झन्डा हाम्रो कवितामा उहाँले आफ्नो विचार व्यक्त गर्नुभएको छ। हाम्रो झन्डा कवितामा यो मुलुक फिफ्थ कलमिस्टहरूको मुलुक भइसकेको छ अहिले। देशको विरुद्धमा जासुस गरेर, देशको विरुद्धमा गद्दारी गरेर आफ्नो पेट पाल्ने नागरिकहरू जन्माइरहेको छ देशले। एउटा माकुरोलाई बच्चाहरूले चुसेको बिम्ब हामी सुन्ने गर्छौँ। जसरी आफ्नै बच्चाहरूले चुसिएर एउटा माकुराको अन्त्य हुन्छ, त्यस्तै गरी नेपाल आमा अन्त्य भए पनि त्यस्ता माकुराहरूलाई केही फरक नपर्ने स्थिति हामी देखिरहेका छौँ। त्यसतर्फ पनि कविले सचेत गराउन खोज्नुभएको छ। त्यस्तै गरी यहाँ उठाइएको अर्को सन्दर्भ शिक्षक भएको नाताले होला, शिक्षण पेसामा लागेको नाताले होला, मलाई धेरै मन पर्यो। शैक्षिक गतिविधि अनि शिक्षकका पीडामाथि पनि उहाँले आवाज उठाउनु भएको छ। त्यो मैले यो प्राइभेट स्कुलहरूमा काम गर्ने धेरै स्कुलहरूमा, अहिले धेरै स्कुलहरू राम्रा पनि छन्, मैले सबै प्राइभेट स्कुललाई दाँच्न खोजेको होइन। अनि सरकारी स्कुलमा पनि मलाई कतिखेर दुःख लाग्छ भने, मैले आग्रह पनि गरेको थिएँ कता कता, मैले सुनिल सरसँग पनि एकचोटि भने कि जस्तो लाग्छ, यो सरकारी विद्यालयमा निजी स्रोत भनेर हामी निजी अभ्यास गरिरहेको छौँ, त्यस्तो शिक्षकहरू चाहिँ राख्नुहुन्न भन्ने मलाई लाग्छ। राखे पनि उहाँहरूलाई इज्जत हुने गरी, बरु दुई रुपियाँ बढी होस् न उहाँहरूलाई, सकिन्न भने बरु नराखौँ, सकिन्छ भने राम्रो मान्छे छानेर राखौँ, आफ्नो मान्छे भनेर नराखौँ, र राखिसकेपछि उहाँहरूलाई इज्जत दिएर राखौँ भनेर म चाहिँ जहाँ जहाँ पुगेको छु त्यहाँ आग्रह मैले गर्ने गरेको छु। शिक्षकहरूको पक्षमा यस्तो सुन्दर कविता लेख्नुभएकोमा म पुनः एकचोटि यहाँलाई म हार्दिक नमन गर्छु, हार्दिक आभार पनि व्यक्त गर्छु। उहाँले भन्नुभएको छ, के खान्छन् उमेर पुगेका, के खान्छन् उमेर पुगेर घर बस्दा, केटाकेटीलाई के खुवाउने, अब भोलि रित्तै घर फर्किनुपर्ने शिक्षकहरूको पीडामाथि पनि उहाँले कलम चलाउनु भएको छ। यसरी हामी विविध विषयवस्तु भेट्छौँ कवितामा। सबैभन्दा अर्को कुरा, छुटाउन नहुने कुरा, भ्रष्टाचारप्रति यी कवितामा गहिरो कटाक्ष छ। हाम्रो गति भ्रष्ट छ, हाम्रो गति भ्रष्ट छ, हाम्रो मति भ्रष्ट छ, हामी सबैतिरबाट भ्रष्टीकरण भएका छौँ। यसरी उहाँले यो भ्रष्टाचारको पनि विरुद्ध गर्नुभएको छ। यस सङ्ग्रहको शीर्ष कविता ए मेरा रातहरू, यो कविता चाहिँ हृदयको गहिराईमा डुबेर आत्माले लेखेको कविता हो। समग्रमा मलाई के लाग्छ भने यो काव्यकृति पीडितका मानिसहरूको आवाज हो। किसान, मजदुर, कामदार वर्ग, भुइँ मान्छे, श्रमजीवी, कर्मजीवीको प्रतिबिम्ब यहाँ पाइन्छ। यसले राष्ट्रप्रेम र राष्ट्रियतालाई केन्द्रमा राखेको छ। बेइमानीहरूको तेजोवध गरेको छ। सरलता यस सङ्ग्रहको अर्को शक्ति हो। यसमा बिम्ब र प्रतीकहरूको भारी बोकाइएको छैन, प्रयोगका नाममा गरिने दुरूहता छैन। साथै उज्यालो भविष्यको कामना गरिएको छ, उत्साह र आशावादिता व्यक्त गरिएको छ। कवि त्यो व्यक्ति हो जसले अरूले नसोचेको कुरा सोच्न सक्छ, जसले अरूले नभनेको कुरा भन्न सक्छ। कविताले पाठकको हृदयमा हलचल ल्याउनुपर्छ, पाठकलाई एकचोटि सोच्न बाध्य बनाउनुपर्छ। अघि अभय श्रेष्ठले पनि भन्नुभयो, गोपाल प्रसाद रिमाल आमाको सपना एउटै कृतिले कालजयी भए, जो कोहीलाई यो संयोग मिल्दैन। मलाई पनि खतरा कविता लेखौँ लेखौँ जस्तो लाग्छ, अनि लेख्यो अनि यो त अझै भएन जस्तो लाग्छ, अझै पुगेन जस्तो लाग्छ। हामीले चाहिँ अझ धेरै, हामीले चाहिँ एउटा सङ्ग्रह लेखेर नपुग्ने रहेछ कि त्यस्तो लाग्छ। यो प्रतिभा र साधनाले मात्रै एउटा कवि सबल कवि बन्न सक्छ। हरिबहादुर श्रेष्ठको यो कृति पनि आफैमा एउटा उल्लेखनीय कृति बनेर आएको छ। पुनः म एकचोटि लेखकलाई हार्दिक बधाई ज्ञापन गर्छु। छाप्ने प्रकाशकलाई पनि म हार्दिक बधाई ज्ञापन गर्छु र सबभन्दा धेरै बधाई चाहिँ हामी पाठकहरूलाई पनि म बधाई ज्ञापन गर्छु, किनकि हामीले यो सुन्दर कृति पढ्ने मौका पाएका छौँ। र अन्त्यमा जाँदा जाँदै ए मेरा रातहरू शीर्षकको कविताबाट एक अंश वाचन गर्ने म अनुमति लिन्छु। ए रात, तिम्रो अन्त्यसँगै नयाँ युग सुरु हुनेछ, ती चराहरूले सोच्नेछन् मेरा आँसुहरूबारे, ती चराहरूले सोच्नेछन् मेरा आँसुहरूबारे। धन्यवाद। अब यो कविता पनि एउटा वाचन गर्नु भन्नुभएको छ। मैले अर्को कविता वाचन गरौँ जस्तो लागिरहेको थियो। यहाँ धेरै शिक्षक हुनुहुन्छ, शिक्षकहरूलाई देखिसकेपछि शिक्षा क्षेत्रसितै सम्बन्धित एउटा कविता, यो मैले 12-15 वर्ष अगाडि लेखेको कविता हो। म यो कविता अन्त्य होस् भन्ने मेरो चाहना थियो। एउटा कविले आफ्नो कविता अन्त्य होस् भनेर चाहना राख्नु आफैमा एउटा विरोधाभासपूर्ण कुरा हो। अझै पनि म कामना गर्छु यो मेरो कविताको अस्तित्व छिटै समाप्त होस्। यो कविता चाहिँ यो तुइनमा झुन्डिएर स्कुल जाने विद्यार्थीहरूमा समर्पित छ। मेरो कविताको शीर्षक छुटेको जाँच। छुटेको जाँच। आमा नाम्लाले घाँसको भारी बोक्छिन्, म नाम्लाले आफ्नै शरीरको भारी बोकेर स्कुल जाने तयारी गर्छु। तुइनको करङमा झुन्डिएको बेलामा आकाशमा बिजुली चम्किए झैँ मेरो दिमागमा केही थान प्रश्नहरू झिलिकमिलिक गर्छन्। कालले तपाईलाई कतिपटक नजिकैबाट स्पर्श गरेर छोडेको छ। मरिसक्यो भनेर मुख छोप्ने तयारी गरिसकेपछि मृत्युको मुखबाट कतिचोटि तपाईँ उम्किनु भएको छ। जीवनमा कतिचोटि नयाँ जीवन पाउनु भएको छ तपाईँले। यस मानेमा म आफूलाई ज्यादै भाग्यमानी ठान्छु र धन्यवाद दिन्छु यो मुलुकको सरकारलाई। स्कुल जाँदा र आउँदा हरेक दिन मैले दिनको दुईचोटि नयाँ जीवन पाउने गरेको छु। मेरो गाउँमा घुम्न आउने कविलाई परीको चुल्ठो जस्तो सुन्दर लाग्दो हो यो नदी। मेरो लागि भने यो ज्वालामुखी जस्तै आगोको खाडल हो। गाईको पुच्छर समाएर बैतरणी तरिरहेको गरुड पुराणको कुनै पात्र झैँ म सर्पको ढाड जस्तो यो तुइनको लट्ठा समातेर मृत्यु मार्गमा ओहोर दोहोर गरिरहन्छु। कुनै दिन नदी यसरी उर्लन्छ जसरी मरुभूमिमा आँधी उर्लन्छ। हातमा लट्ठा यसरी भिजाउँछ जसरी आँखामा खुर्सानीको धुलो भिजाउँछ। सुइराले जस्तै चस्स घोच्छ हत्केला, सिस्नाले जस्तै पोल्छ मुटु। यस्तो बेलामा सक्दिन तर्न नदी। म अनि पग्लिएको आँखा बोकेर फर्कन्छु घरको आँगनमा। घरभित्रबाट फलाक्छिन् आमा, यसरी डराएर कति दिन बाँच्छस् कान्छा? बा बरबराइरहन्छन्, अब त पनि म जस्तै हली हुने भइस्। म भने आफैलाई प्रश्न गर्छु, यहाँ मर्न जाति हुने हो कि हली बन्न जाति हुने हो? मेरो देशलाई थाहा छ कि छैन, तुइनकै कारणले म गैल हुन्छु। मेरो कक्षा कार्य र गृह कार्य छुट्छ, पाठ छुट्छ, जाँच छुट्छ, म फेल हुन्छु। म फेल भएकै दिन शिक्षाको नयाँ नारा सुन्छु, राष्ट्र उत्थानको एउटै आधार, शिक्षामा सबैको समान अधिकार। राष्ट्र उत्थानको एउटै आधार, शिक्षामा सबैको समान अधिकार। आमा खुसी हुँदै समाचार सुनाउँछिन्, कान्छा घोप्टे खोलामा पुरानो तुइन हटाएर नयाँ तुइन बन्ने भयो अरे, यसपालि छुटेको जाँच दिएछ है। आमालाई थाहा छ कि छैन, हतकडी सुनकै भए पनि त्यसको काम हात बाँध्ने नै हो। हतकडी सुनकै भए पनि त्यसको काम हात बाँध्ने नै हो। हतकडी सुनकै भए पनि त्यसको काम हात बाँध्ने नै हो। धन्यवाद, नमस्कार।